एक बिहान जब दैलेखको पहाडमा घामको पहिलो किरण पर्छ, त्यही क्षण हजारौं किसानहरूका सपनाहरू पनि बिउजन्छन्। कसैले हलो काँधमा राखेर खेततर्फ पाइलो चाल्छन् भने कसैले बिउको भारी बोकेर बारीतर्फ ओर्लन्छन्। यो पुस्तौं पुस्तासम्म हस्तान्तरण हुँदै आइरहेको जीवन पद्धति हो। यही माटोमा पसिना मिसाउनु, किसानको सपना अझै ठूलो बनाउनु र कृषिलाई सम्मानित जीवनको रूपमा स्थापित गर्न कर्णाली प्रदेश सरकार भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत कृषि विकास कार्यालय किसानसँगै निरन्तर यात्रा गरिरहेको छ। आजको यो यात्रा कृषि विकास कार्यालय कार्यक्रमहरूको कथा मात्र होइन, यो परिवर्तन हुँदै आइरहेको दैलेखको कृषिको कथा पनि हो। कर्णाली प्रदेशको मध्यभागमा अवस्थित दैलेख प्राकृतिक सम्पदा, सांस्कृतिक विविधता र कृषि सम्भावनाले भरिपूर्ण जिल्ला हो। यही विविधताले एउटै जिल्लाभित्र पनि फरक फरक प्रकारका बाली उत्पादन गर्ने प्राकृतिक वातावरण निर्माण गरेको छ। तल्लो भेगमा तरकारी, कागती, सुन्तला, अदुवा, बेसार र फलफुलहरू राम्रो उत्पादन हुन्छ भने माथिल्लो भेगमा मकै, गहुँ, आलु, सिमी, कोदो, फाफर र अन्य रैथाने बालीहरू सफलतापूर्वक उत्पादन हुने गर्दछ। दैलेखका अधिकांश नागरिकहरूको मुख्य जीविकोपार्जनको आधार भनेको नै कृषि हो। गाउँको अर्थतन्त्र होस् वा घर परिवारको दैनिकी होस् वा स्थानीय बजारको चहलपहल, सबै केन्द्रहरूमा कृषि नै कृषि देखिन्छ। यही परिवर्तनलाई थप गति दिनको लागि कृषि विकास कार्यालयले किसानको आवश्यकता पहिचान गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। आधुनिक कृषि प्रविधिप्रति किसानको आकर्षण तीव्र रूपमा बढिरहेको छ। गुणस्तरीय बिउ, आधुनिक कृषि औजार, प्लास्टिक टनेल, थोपा सिँचाइ, कृषि यन्त्रीकरण र बजारमुखी उत्पादन प्रणाली विस्तार हुँदै गइरहेको छ। विदेशबाट फर्किएका धेरै युवाहरूले पनि कृषि उद्यम सुरु गरेका छन्। महिलाहरू कृषक समूह र सहकारी मार्फत नेतृत्वदायी भूमिकामा देखिन थालेका छन्। यसले दैलेखको कृषि केवल निर्वाहमुखी मात्र नभएर उद्यमशीलतातर्फ पनि अगाडि बढिरहेको छ भन्ने कुरालाई स्पष्ट सङ्केत गरेको छ। दैलेख जिल्लामा करिब 43,121 हेक्टर कृषियोग्य जमिन रहेको छ, तर सबै उत्पादनमा जोडिन भने सकेको छैन। जिल्लामा करिब 12,210 हेक्टर क्षेत्रफलमा मात्र सिँचाइ सुविधा पुगेको छ। अर्थात् ठूलो क्षेत्र अझै पनि आकाशे पानीको भरमा खेती किसानी गर्न बाध्य छन्। त्यसैले दैलेखको कृषिलाई आत्मनिर्भर र व्यावसायिक बनाउन सिँचाइ विस्तार आज पनि सबैभन्दा महत्त्वपूर्ण आवश्यकता बनेको छ। दैलेखमा धान, मकै, गहुँ, कोदो, फाफर, आलु तथा दलहन बालीहरू प्रमुख रूपमा उत्पादन हुँदै आइरहेको छन्। यसका साथै तरकारी खेती, फलफुल उत्पादन, सुन्तला, कागती, ओखर, कफी, अदुवा, बेसार, मौरी पालन तथा रैथाने बालीहरूको संरक्षण र प्रवर्धनको लागि आय आर्जनमा नयाँ सम्भावनाहरू थपिँदै गएको छ। कृषिको विकास केवल वितरण र अनुदान दिने विषय मात्र होइन। कृषि विकास कार्यालय दैलेखले विगतदेखि किसानहरूको आवश्यकता, स्थानीय सम्भावना र बजारको मागलाई आधार मानेर जिल्लाभर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। कार्यालयको उद्देश्य स्पष्ट छ। यसका लागि कार्यालयले कृषि पूर्वाधार निर्माण, सिँचाइ विस्तार, आधुनिक प्रविधि हस्तान्तरण, कृषि यन्त्रीकरण, फलफुल विकास तथा तरकारी उत्पादन, बिउ उत्पादन, किसान तालिमहरू, साझेदार कार्यक्रम तथा कृषि उद्यम विकासलाई निरन्तर प्राथमिकतामा राख्दै आइरहेको छ। रोड करिडोर तरकारी उत्पादन तथा बजारीकरण। उत्पादनले बजार मूल्य नपाउने अवस्थालाई अन्त्य गर्नको लागि कृषि विकास कार्यालय दैलेखले रोड करिडोर तरकारी उत्पादन तथा बजारीकरण कार्यक्रमलाई सञ्चालन गरिरहेको छ। उन्नत जातका बिउ, प्रविधि सेवा, कृषि सामग्री, किसान समूह परिचालन र बजार व्यवस्थापन मार्फत किसानहरूलाई उत्पादनदेखि बिक्रीसम्म जोड्ने प्रयास गरिरहेको छ।
गत वर्षभन्दा अलिअलि राम्रो छ। पोहोर साल चाहिँ गत वर्ष मेरो यो सिजनमा असिना परेर नोक्सान भयो। त्यो वर्ष लगभग पोहोर साल लगभग त्यही 4-5 लाख जति मात्रै भयो। अहिले लगभग 9-10 लाख जति हुन्छ।
त्यति अनुमान गर्नुभएको छ।
त्यो खासै जटिल त छैन, तर अलिक गरेको किसानहरूले त पाइराख्नु भएको छ। अब त्यसमा अलिकति नगर्ने, अनुदानको लागि मात्रै काम गर्ने त्यो प्रवृत्ति छ। त्यो प्रवृत्तिलाई अलिकति निरुत्साहित गर्न सकियो भने नत्र गर्ने किसानहरूले त अब राज्यबाट पाउने सुविधाहरू पाइराख्नु भएको छ। म त अलिक बाहिर बजारमा पठाउनै सकेको छैन, यहाँ हाम्रो यहाँ स्थानीय बजारमै पुगिरहेको छैन। अहिले स्थानीयमै बढी खपत माग चाहिँ बढी छ। मूल्य पनि अब माग अलिक बढी भएपछि त मूल्य पनि हुने भइहाल्यो। पहिलाको तुलनामा मूल्य पनि अहिले राम्रो छ।
भनेको किसान चाहिँ निराशै हुनुपर्ने स्थिति त छैन।
नै, त्यस्तो केही पनि छैन।
2 तरकारी बिउ उत्पादन स्रोत केन्द्र। राम्रो उत्पादनको सुरुवात राम्रो बिउबाट हुन्छ। त्यसै सोचका साथ कृषि विकास कार्यालयले स्थानीय वातावरण सुहाउँदो गुणस्तरीय तरकारी बिउ उत्पादनलाई प्राथमिकता दिएको छ। बिउ उत्पादन स्रोत केन्द्र मार्फत स्थानीय किसानलाई गुणस्तरीय बिउ उत्पादनमा समेत प्रोत्साहन गरेको छ।
पैसाहरू पहिला गहुँ मकै लाउने बेला धेरै गाह्रो थियो, छोराछोरी बिरामी हुँदा पनि धेरै अप्ठ्यारो थियो। अहिले सबैलाई ठिकै छ। महिलाहरूलाई पनि श्रीमानले दिए पनि नदिए पनि बिउ उत्पादन गरेर कृषिबाट खाछन्, ठिकै छ, पुगेको छ सबैलाई। यही गडामा मकै लाउँदा 3-4 हजारको पनि फल्थेन, अहिले अब समथिङ 1 कुइन्टल जति फल्छ। सानो सानो अब सबै टारिन्छ, ठिकै छ, अहिले राम्रो छ। धेरै छौँ हामी, त्यही 60-70 समथिङ पुग्छौँ। हाम्रो हातेमालो बिउ उत्पादन सहकारीमा लगेर जम्मा गर्छौँ, त्यहाँ लगेर अब त्यहाँबाट बाहिर देशैभरि जान्छ। खुसी लाग्छ, राम्रो लाग्छ।
3. तरकारी विशेष उत्पादन कार्यक्रम। आजको कृषि केवल धेरै उत्पादन गर्ने प्रतिस्पर्धा मात्र होइन, गुणस्तरीय उत्पादन गर्न प्रतिस्पर्धा पनि हो। किसानलाई व्यावसायिक तरकारी खेतीतर्फ आकर्षण गरिरहेको छ। प्लास्टिक टनेल, मल्चिङ, उन्नत बिउ, रोग व्यवस्थापन, सिँचाइ र विभिन्न नियमित प्राविधिक परामर्श मार्फत किसानलाई आधुनिक उत्पादनतर्फ जोड्नको लागि पनि कार्यालयले विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेको छ।
अब हामीले आफ्नो निजी भन्दाखेरि हामीले 15-16 कुइन्टल 17 कुइन्टलसम्म बिउ लगाउँछौँ। अब आम्दानी त त्यही हो सर। अब आम्दानी कस्तो छ भने अब पानी आएपछि आम्दानी हुने हो, कहिलेकाहीँ पानी बढी आइदिएर पनि डढेलो लाग्छ। तर हुनलाई हामीले अब कति भएन भनौँ भने नि अब 60, 70, 80, 90 कुइन्टलसम्म बेच्छ। हाम्रो कस्तो छ भने दुईवटा खेती हुन्न सर यहाँ लेखमा, एउटा मात्रै हो। फागुन चैतमा लगाउने, असार साउनमा खन्ने, त्यति। कार्तिक मङ्सिरसम्म हुन्छ, मङ्सिरदेखि उता त यहाँ केही पनि हुन्न सर।
हिउँ पर्ने भएको हुनाले
हिउँ पर्छ, तुसारो पर्छ, केही हुन्न। अब अरू त पानी भए त अब आजकल यस्तो खरेटी परेको, यो खरेटीमा अब चार्ने सिँचाइ भइदिए त हुन्थ्यो, सिँचाइ छैन, त्यही भएर छैन।
त्यसको त विकल्प पनि छैन यहाँको त नजिकै।
अब के विकल्प गर्नलाई अब कि सुक्खा पोखरी चाहियो, त्योमा अब ठुलो बृहत चाहियो, सानो भएर भएन, ठुलै चाहियो।
यहाँ कति जति किसानहरू यो पाखामा चाहिँ तपाईँहरू
योमा त सर धेरै छ, 50, 30, 40 घर नै होला,
भनेको यो पुरै एरियामा रोपनीको हिसाबले क्षेत्रफल
एरिया नै छ सर। यो हाम्रो यति यति त्यो बुबेराखेदेखि यता, अनि यो लहरा बस्तीदेखि माथि कुटी भन्छ यहाँ माथि कुटीदेखि यता तल शान्ति बजारसम्म 30-40 घर नै होला। अनि त्यहाँभन्दा अरू त पुरै यो लेखभरि नै टोटल हो।
आधुनिक कृषि, युवा सहभागिता र फलफुल प्रवर्धन कार्यक्रम। समय परिवर्तनसँगै कृषिको स्वरूप पनि परिवर्तन भइरहेको छ। बढ्दो श्रम अभाव, उत्पादन लागत र समयको चुनौतीलाई पनि मध्यनजर गर्दै कृषि विकास कार्यालयले कृषि यन्त्रीकरणलाई विशेष प्राथमिकतामा राखेर विभिन्न क्रियाकलापहरू सञ्चालन गरेको छ। अनुदान मार्फत mini tiller, power tiller, power sprayer, chaff cutter लगायतका आधुनिक कृषि उपकरणहरू पनि उपलब्ध गराउनका साथै किसानलाई उपकरण सञ्चालनका सम्बन्धी तालिम समेत प्रदान गरिएको छ। आधुनिक प्रविधिको प्रयोगले श्रम खर्च घट्ने, समयमै खेती किसानी गर्न सकिने, उत्पादनमा गुणात्मक सुधार आउने वातावरण समेत तयार बन्दै गइरहेको छ। 5. युवा लक्षित कार्यक्रम। कृषि विकास कार्यालयले युवा लक्षित कार्यक्रम मार्फत प्राविधिक तालिम, कृषि सामग्री, उद्यम विकास, व्यावसायिक योजना निर्माण तथा आधुनिक प्रविधि प्रयोग सम्बन्धी सहयोग गर्दै आइरहेको छ। युवाले तरकारी फलफुल मार्फत मौरी पालन, फलफुल खेती, बिउ उत्पादन, च्याउ खेती तथा अन्य कृषि उद्यम मार्फत आत्मनिर्भर बन्ने प्रयास गरिरहेको छन्, जसको लागि कार्यालयले हातेमालो गरिरहेको छ।
अब गर्ने कतै कहीँ कहीँ अब यहाँसम्म अहिलेसम्म हामीले स्रोतमा अब सबै यहाँ भएको चिजहरूमा प्रविधिदेखि अब जो पूर्वाधारदेखि जो व्यवस्थापनका जो जति जे गरेको छ कृषि विकास कार्यालयले नै गरेको हो अहिलेसम्म। यो चाहिँ यो गाउँमा चाहिँ 1 करोड 70 लाख वार्षिक चाहिँ यहाँ बिउ किसानले पाउने गर्छ, क्यास पैसा नै पाउने गर्छ, भित्राउँछ उनीहरूले चाहिँ, उनीहरूको लागत काटेर भित्राउँछ उनीहरूले। फेरि अब यो सहकारीले उत्पादन गर्यो, उत्पादन गरेको चाहिँ सहकारीले चाहिँ उहाँहरूलाई बिउ विषादी उहाँले प्राविधिक कुरादेखि सबै कुरा सहकारीले व्यवस्थापन गरिदिन्छ। उहाँले उत्पादन गरेर सहकारीले दिनुहुन्छ, सहकारीले बजारीकरण बजारमा बिक्री गरिसके पछाडि उहाँको लागेको लागत काटेर उहाँले चाहिँ किसानलाई भित्राइन्छ।
यो गाउँले मात्र 1.5 करोड जति
घरमा प्रति घरमा यस्तो छ, यहाँ किसानहरू 50,000देखि 10-15 लाखसम्म पर व्यक्ति किसान पैसा कमाउने छ यहाँ यो गाउँमा।
यो गाउँमा।
अन्त चाहिँ पैसा बाहिर पठाउनुपर्छ भने यहाँ चाहिँ पैसा
पैसा आउँछ सर, पैसा आउने हो। अब यसमा यहाँ अब यो हामीलाई चाहिँ धेरै कुरा जस्तो यो गरेको आवश्यक जब यही हाम्रो यो टमाटर गरेको छ, यो ओपन बारीमा बाहिर हुँदैन, टनेल नै हो। अनि यिनी यस्तै यो पूर्वाधारहरू जस्तो कृषिमा लगानी गरेर किसानहरू कतिपय गर्छौँ भन्ने सोच भएका चाहिँ छन्, बाँकी स्रोत आर्थिक हिसाबले पनि नभ्याएर पनि धेरै छन् यहाँ।
1 2 3 4 हामीले के कुरामा चाहिँ सहयोग गऱ्यौँ भने किसानलाई
अब हामीलाई सहयोग गर्ने भनेको अब बिउहरूमा त यहाँ सरकारले चाहिँ सबैभन्दा पहिलो कुरा के छ भने यो बिउलाई चाहिँ बजारीकरण गर्नेमा, बजारीकरण भन्दा व्यवस्थापन, बिउलाई अब यो बिउलाई व्यवस्थापन गरिदिनको लागि अब अन्य पूर्वाधारहरू जस्तो उत्पादनमा यस्तो हुन्छ सर। अब यहाँ चाहिँ मैले चाहिँ यो एक बाढी यो तरकारी खेती सकि नसकी गरेँ, मलाई चाहिँ एउटा सानो स्प्रे ट्याङ्की आवश्यक भएको हुन्छ। त्यो ट्याङ्की भएन भने मैले लागेको चाहिँ उत्पादन भएको चिज चाहिँ भोलि सानो कुराले ठुलो क्षति भोग्छु सर। मैले तिनी सानो तिनो कुरामा प्रविधि कुरादेखि अब सबै कुरा एउटै कुरा गरेर भएन, सबै कुरामा सरकारले चाहिँ हेरिदियो भने सहज हुन्छ भन्ने हो सर।
तालिमहरू।
तालिमहरू त पाइराखिएको छ। अब यहाँ के अरे धेरै जसो तालिम दिने भनेको एकीकृत प्रयोगशाला बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको शाखा सुर्खेतमा छ, उसले चाहिँ केही तालिमहरू दिने गर्छ सर। धेरै जसो ऐन नियममै दिन्छ उसले, बाँकी प्रविधि कृषि विकास कार्यालय मन्त्रालय कृषि भूमि मन्त्रालयले चाहिँ दिने गरिरहेको छ।
व्यावसायिक फलफुल प्रवर्धन उच्च भूभागमा फलफुल खेतीको लागि अत्यन्त उपयुक्त मानिन्छ। सुन्तला, कागती, ओखर, किवी, मौसम, अम्बा लगायतका फलफुलहरू यहाँका किसानहरूको लागि आम्दानीको नयाँ आधार निर्माण गरिरहेको छ। यस सम्भावनालाई थप विस्तार गर्नको लागि कृषि विकास कार्यालयले गुणस्तरीय बिरुवा वितरण, बगैँचा स्थापना, बोट व्यवस्थापन, रोग नियन्त्रण तथा प्राविधिक परामर्श समेत निरन्तर रूपमा दिँदै आइरहेको छ।
कृषि विकास कार्यालय दैलेखको सुन्तला जात बगैँचा स्थापना तथा सुदृढीकरण कार्यक्रम अन्तर्गत 10 लाख रुपियाँ कृषि विकास कार्यालय दैलेख र 9,95,000 रुपियाँ कृषि हाम्रो कृतिदेउल सहकारी संस्थाको लगानीमा यो कार्यक्रम भइरहेको छ। यसको क्षेत्रफल हाम्रो 34-35 रोपनी छ। त्यो रोपनीमा हाम्रो पुरै तारबार र बिचमा वृक्षारोपण किनकि हाम्रो सुन्तला जात कागतीहरू रोप्दैछौँ। र कृषि विकास कार्यालयले जुन यो पकेट क्षेत्रका रूपमा काम गरिरहेको छ र जिल्लाभरि यस्तो यस्तो कार्यक्रम धेरै छन् र यो एउटा नमुनाका रूपमा गरिने कार्यक्रम देखिन्छन् र अब व्यक्तिगतका रूपमा पनि पाएका छन् र संस्थागत रूपले पनि पाएका छन्, दुई तिन आइटमले पाएका छन् व्यक्तिगत। यो हाम्रो कृषि विकास कार्यालय दैलेख र कृतिदेउल सहकारी संस्था बीच यो सुमधुर सम्बन्ध राम्रो छ र यसमा हामीले गरेर देखिने काम गर्ने भावनाले कृषि विकास कार्यालय धेरै आकर्षित भएको छ। आकर्षित भएर हामीलाई कार्यक्रम दिएको छ र यो कार्यक्रम हामीले उसले दिएका कार्यक्रम हामीले सफल पार्ने उद्देश्यका साथ हामी लाग्छौँ। र हामीलाई योभन्दा पहिला पनि विभिन्न कार्यक्रममा टनेलहरूका कुराहरू, पोखरीका कुराहरू र बिउ बिजनका कुराहरूमा यो गर्ने मान्छेलाई जहाँ पनि गर्ने मान्छेलाई दिनुपर्छ, गर्ने संस्थाले दिनुपर्छ भन्ने एउटा भाव राखेर अगाडि बढ्नु भएको छ। जिल्लाभरि पनि राम्रो काम गर्ने उहाँको इच्छाले गरिरहनु भएको छ, सफल छ अहिलेसम्म। योभन्दा अगाडिदेखि नै हामीले गर्ने हो भने कृषि विकास कार्यालय दैलेखले पहिले पनि हामीलाई पहिले सुरुमा 20वटा टनेल दिएको हो, पक्की टनेल। त्यसपछि 11वटा टनेल दिएको छ र यो वर्ष मात्रै हाम्रो 11वटा टनेलहरू यहाँ भएको छ, 11 टनेल भएको छ। र केही अरू यो कार्यक्रम भयो, केही सामग्री कार्यक्रम छ। सङ्कलन केन्द्रमा त अहिले उहाँको पहिले लगानी भएको हो, हाम्रो सङ्कलन केन्द्रमा 8.5 लाख रुपियाँ कृषि विकास कार्यालय दैलेखको लगानी भएको छ। र अहिले हामीलाई साइनारी यो कृषि यन्त्रीकरणमा धेरै सहयोग भएको छ र हामी हाम्रा किसानहरूको माग पुरा गरिरहेछौँ। मिलहरूको काम उहाँहरूले उपलब्ध गराउनु भएको छ। धेरै हामीले भनेका कुरा हाम्रा किसानका मागहरूलाई सुनाइ भएको र त्यो त हामीले हाम्रो किसानहरू स्वयं सहकारीप्रति आबद्ध छन् र उहाँहरू सोझै कृषि विकास कार्यालय अरू कार्यालयमा जानुहुन्न। हामीहरू हाम्रो सहकारीकै भरमा उहाँहरू हुनुहुन्छ र हामीले सहकारी उहाँको आवाज लिएर गएका ठाउँमा पुरा भएका छन् र उहाँहरूको आवश्यकता हामीले पुरा गरेका छौँ। सम्बन्धित निकायहरूले राम्रो रेस्पोन्स गर्नुभएको छ, सहयोग गर्नुभएको छ। दिनेले त भएको जहाँ हुन्छ त्यहाँ दिनुपर्छ भन्ने नै हो। हामी जस्तो त्यहाँबाट दिनुहुन्छ त्यस्तै किसानलाई उपलब्ध गराउने हुनाले किसान पनि खुसी छन् र सम्बन्धित कार्यालयहरू पनि खुसी नै देखिन्छ। त्यो त हामीले यहाँबाट फोनको भरमा पनि हामीले प्राविधिक सहयोग पाइरहेछौँ। कृषि विकास कार्यालय, नारायण नगरपालिकाको कृषि शाखा, हामीले फोनकै भरमा पनि अहिले हाम्रो समस्या पऱ्यो है किसानको भनेर भन्ने हो भने उहाँहरू दौडेर त्यो सम्बन्धित क्षेत्रमा आएर सहयोग गरिदिनु भएको छ। किसानहरू त्यसरी प्रफुल्लित छन्। कृषि कार्यालयलाई अब हाम्रो तर्फबाट, यो सहकारीको तर्फबाट, व्यक्तिगत तर्फ या मेरो सहकारीका 490 जना सदस्यको तर्फबाट कृषि विकास कार्यालय दैलेखलाई यो हामीलाई सहयोग गरिदिएकोमा धेरै धन्यवाद दिन चाहन्छु।
7. कृषि पकेट विकास तथा शुद्धिकरण कार्यक्रम। दैलेखको पहिचानसँग जोडिएको प्रमुख फल हो सुन्तला। पुराना बगैँचा, रोगको प्रकोप, गुणस्तरीय बिरुवाको अभाव र व्यवस्थापनका कमी कमजोरीलाई उत्पादनमा असर परेको थियो। यही अवस्थालाई सुधार गर्नको लागि कृषि विकास कार्यालयले सुन्तला पकेट स्थापना तथा शुद्धिकरण कार्यक्रम सञ्चालन गरिरहेको छ, जसले किसानहरूलाई प्रत्यक्ष रूपमा फाइदा पुगेको त छ नै, जसबाट लाभ समेत लिन थालिसकेका छन्।
कृषि विकास कार्यालयबाट म ठुलो अभिभावककै रूपमा भन्छु, किनभने कृषि विकास कार्यालयले अहिले होइन, मलाई 5 वर्ष यो फर्म सञ्चालन गरेदेखि अहिलेसम्म सानोतिनो जे जस्तो भए पनि मैले आफूलाई चाहिएको माग जो कृषि विकास कार्यालयमा प्रस्तावना पेस गरेको छु त्यही अनुसार उहाँहरूले अहिलेसम्म कुनै वर्ष पनि छुटाउनु भएको छैन। मैले यो गत वर्ष जो गत सालमा सुन्तलाको केसमा चाहिँ लगभग 200 क्विन्टल बेचेको छु। 200 क्विन्टलमा हजुर 80 रुपियाँ केजीले गर्दाखेरि समथिङ लगभग 16 लाख बराबर भयो। अनि आलुको केसमा चाहिँ लगभग 200 क्विन्टल बेचेको छु, त्यो भनेको 50 रुपियाँ केजी, प्रति केजी 50ले गर्दाखेरि 10 लाख जति भयो। लगभग 25-26 लाख बराबरको मैले गत साल आलु र सुन्तलाको केसमा बेचिरहेको छु। तल्लो बेल्डामा खेतमा पनि आलु लगाइन्छ र प्लस एउटा यो क्षेत्र पनि एउटा अर्को क्षेत्र छ छुट्टै, यहाँ हजुरको लगभग 700 बिरुवा सुन्तला छ भने अर्कोमा पनि त्यस्तै 600 जति छ बिरुवा। अहिले सबै बिरुवा लगभग लगभग फलिरहेछन्। गत साल मैले 200 क्विन्टल लगभग पुरै बिरुवाबाट बेचेँ। एउटा बिरुवाबाट समथिङ 50 देखि 1 क्विन्टल गत साल फल्यो सर।
सुन्तला
अहिले अलिकति आशा लागेको छ, फल पनि अहिलेसम्म राम्रै छ।
यो भवन बनाउँदा नबनाउँदासम्म हामीले बिउ एकदम महँगो ल्याउनु पर्थ्यो, टाढा त जानु पर्थेन, हामीले यही नजिकैबाट ल्याउनु पर्थ्यो, तर महँगो ल्याउनु पर्थ्यो। किनभने अब लगाउने समयमा ल्याउँदाखेरि बिउ एकदम महँगो 100 रुपियाँ 120 रुपियाँ किलोसम्म पर्थ्यो भने, तर अहिले हामीले बिउ अहिले 60-65 बढीमा हालेर ल्याएर यसमा राख्यौँ भने हामीले लगाउन एकदम सहज भएको छ। र अर्को एउटा पुल्ताको समस्या, हामीलाई एउटा बारीमा त्यो आलुमा लाग्ने पुल्तो भन्ने हुन्छ, इटबुट्टे पुतली पनि भन्छ, सेतो पुतली पनि भन्छ, इटबुट्टे पुतली पनि भन्छ, त्यसलाई हामी विशेष गरी पुल्तो भनेरै चिन्छौँ होइन।
सेतो पुतली।
एउटा आलुमा लगायो भने त्यो बाहिर अलिकति देखिन्छ तर भित्र पुरै सखाप गर्छ क्या। त्यसरी त्यसले गर्थ्यो भने बारीबाट ल्याएर हामीले यहाँ पनि राख्न सक्छौँ, घरमा लग्ने बित्तिकै त्यो लागिहाल्छ होइन। त्यो भएर हामीलाई त्यसबाट पनि बहुत सहज भएको छ। रेट अब बजारमा रेट नभएको बेला यहाँ ल्याएर राख्ने, बजारमा रेट हुन्छ निकाल्ने बेचिदिने, त्यसरी पनि एकदम सहज भएको छ। तर जिल्ला कृषिले हामीलाई यो भवन दिएर हामीलाई एकदम फाइदा भएको छ। 20 जनाको समूह छ, 20 जना कृषकहरू हुनुहुन्छ। तर अब गाउँघरमा त यहाँ त हाम्रो धेरै कृषकहरू हुनुहुन्छ, तर हाम्रो समूह यो समूहमा चाहिँ 20 जना हुनुहुन्छ। 20 जना एकदम तरकारी खेतीमा पूर्ण रूपमा सक्रिय हुनुहुन्छ।
सिँचाइ, साझेदारी र उपलब्धिको यात्रा। पानी बिना कृषि सम्भव छैन। विशेष गरी पहाडी जिल्लामा सिँचाइ कृषिको सबैभन्दा ठूलो आधार हो। यही आवश्यकतालाई महसुस गर्दै कृषि विकास कार्यालय दैलेखले कुलो निर्माण, पाइप सिँचाइ, पानी सङ्कलन पोखरी तथा अन्य सिँचाइ संरचनाहरू निर्माणलाई निरन्तर प्राथमिकतामा राख्दै आएको छ। सिँचाइ पोखरी तथा साना सिँचाइ आयोजना निर्माण तथा विस्तार गरिएका छन्, जसले खेतीयोग्य जमिनमा पानीको पहुँच बढाउनको लागि सहयोग पुर्याएको छ।
यो कुलो लगभग पुरिएको त्यो 52-53मा पुरिएको हो र त्यहाँदेखि यता चलाएको थिइनँ, अब अहिले चल्न लाग्यो सर, भइसक्यो।
30 वर्ष भइसक्यो त्यति बेला यो।
यो पहिला उयो सडकले माथिबाट खोल्न त खोलेको सर, फेरि माथि आएर फेरि त्यो र्याउलो फाल्दा फाल्दा पुरिने के, बल्ल पक्की भयो बल्ल बन्द भयो। भयो होला 18-19 वर्ष जति भयो होला। मकै खेती गर्न लाग्यो तिनी 10-11 वर्ष जति भयो होला सर। खै हामी अब सिँचाइ अब त्यही त तरकारी सरकारी हुने भयो, अब त्यो मकै खेती नभएर धान खेती अलि सुरुवात गर्ने भएछ, मकै नहुने भयो।
ए
त्यो धेरै वर्षसम्म मकै लाउँदा लाउँदा पुरा किराले खाइदियो सर। माग गर्न भन्दा नि सबभन्दा यसो भयो, वडा कार्यालयबाट नै वडा अध्यक्षहरूले पहल गर्नुभएको हो। त्यसपछि अब कुलो त बनाउने बनाउनु त, तर ठुलो साइजको कुलो बनाउनु पऱ्यो भने माथि मुहानमा ठुलो साइजको छ हेर्नुहोस्, 70 देखि 90 को छ।
ठुलो
पानी त अब आइरहन्छ कि हामी यो बेल्टामा त, अब यो बेल्टामा पनि जान्छ पानी अब अहिले।
अब जान्छ होइन, ढुक्क हुनुहुन्छ तपाईँहरू।
हजुर हजुर, अब हुँदैन सर, अब पानी मजाले पुग्छ तल। मकै खेती गर्थ्यो कि अब धान खेती सुरु हुन्छ अलि बर्खादेखि।
साझेदारीमा आधारित कृषि विकास कार्यक्रम। कृषिको विकास कुनै एक कार्यालयको प्रयासले मात्र सम्भव हुँदैन। यसका लागि किसान, स्थानीय तह, सहकारी, कृषक समूह, निजी क्षेत्र, सरकारी निकायबीच सहकार्य आवश्यक हुन्छ। यही अवधारणालाई आत्मसात गर्दै कृषि विकास कार्यालय दैलेखले साझेदारीमा आधारित कार्यक्रम समेत सञ्चालन गर्दै आइरहेको छ।
यो पुरस्कार भनेको त्यो धनराशिसँग यसको गणना हुँदैन, आफ्नो पेसाप्रतिको प्रतिबद्धता हुन्छ र अलिक उत्साहित पनि बनाउँछ र मान्छेहरू किसानले मैले गरेको व्यवसायहरू राम्रो रहेछ, मलाई राज्यले पुरस्कृत गर्यो भन्ने हुन्छ। त्यसले गर्दा त्यो व्यवसायप्रति अलिक आबद्ध भएर वृद्धि गर्नलाई मद्दत पाउँछ। म जीवनको एउटा मोडमा थिएँ, एउटा सर्भिसमा थिएँ, तर म पुरस्कृत भइसकेपछि यो पेसाभन्दा यो कृषि पेसा नै अपनाउनुपर्छ। त्यो मेरो अन्य शैक्षिक पेसाले त त्यो पेसाले मलाई पुगेको त थिएन नि, मेरो बाल बच्चा पठन पाठन गर्न र आर्थिक उन्नति गर्न पुगेको थिएन। सम्मान पनि भएन, 33 वर्ष नोकरी खाँदा केही सम्मान पनि भएन, अपमानित पनि भएन। तर पार्ट टाइममा मैले जो काम गरेँ त्यसले मलाई सम्मानित गरायो। जिल्लाभरिको उत्कृष्ट राष्ट्रपति उत्कृष्ट पुरस्कृत हुने बेलामा साह्रै गौरव लाग्यो। त्यस दिन मलाई एकदम मजाको हौसला पनि बढायो र एउटा मिडियाले पनि अब छापे। त्यसपछि गएर सामान्यतया त्यतिखेरका म के अरे माननीयदेखि लगेर एसडिओ डिएसपीहरू सबको अगाडि सम्मानित हुँदा सबैसँग दोसल्ला उडाउँदा र प्रमाणपत्र प्राप्त गर्दा धेरै नै मलाई उत्साहित गरायो। मेरो बारीमा अहिले चिचिन्डा, करेला, लौका, भेन्टा, बोडी, अनि भेडे खुर्सानी, पिरो खुर्सानी, पेप्सिकनहरू छन् अनि टमाटर गर्नको निम्ति अब हामीले अरूभन्दा पनि किसानको बजारीकरणको सुनिश्चितता गरिदिनुपर्छ सरकारले।
सरकारले कसरी गरिदिनुपर्छ जस्तो लाग्छ हजुरलाई?
हो, स्थानीय सरकार, विशेष गरेर त स्थानीय सरकारै हो यसको मूल जड भनेको। अब त्यो आएर मिडियामा आएर बोलेर अब आएर एउटा कार्यक्रम देखाएर कोही एनजिओ आउने, हाम्रो नारायण नगरपालिका वडा नम्बर 2 स्वयं म नि अहिलेको किसान त होइन नि त, 60-62 सालदेखि हो। हामीलाई अरू प्राविधिक ज्ञानहरू केही छन्, टेक्नोलोजी हामीसँग छ। अब अलिकति यन्त्रीकरणमा जानुपर्ने छ, सिँचाइका पूर्वाधार पनि हामीसँग धन धन पुगेका पनि छन्, यन्त्रीकरण पुगेका छ। तर मात्र कुरा के भने बजारीकरणको व्यवस्था हामीले भन्यौँ सबैलाई, किसानहरू तपाईँहरूले उत्पादनमा वृद्धि गर्नुहोस्, तपाईँहरूको यो यसको सुनिश्चित गर्छौँ भने सरकारले सुनिश्चित त गर्यो, तर उसले पाउनुपर्ने, किसानले पाउनुपर्ने जुन रकम छ त्यसको अहिले एकदम कम भइरहेछ। अहिले पनि दैनिक हाम्रो 3-4 क्विन्टल जति तरकारी ह्रास भइरहेछ। अब त्यसको ग्यारेन्टी कसले लिने? न्यूनतम यसको कृषि मूल्य निर्धारण गरिदिएर केही सब्सिडीहरू सरकारले दिएको भए किसानहरू बढी हौसले हुन्थ्यो नि। त अब हामीलाई त्यो बजारको व्यवस्थापन नभएको होइन। हामी हिजो आज फिलहालमा भन्नुहुन्छ नि 10 रुपियाँ किलो भेन्टा बेच्नुपर्ने, 20 रुपियाँ किलो करेला बेच्नुपर्ने, चिचिन्डा बेच्नुपर्ने, बजारमा 70-80 भन्दा तल नझर्ने बिचौलिया त छन् नि त। हो, त्यस कारण यसको कुरा समायोजन गरिदिन, यसलाई नियन्त्रण गरिदिन त स्थानीय सरकारकै काम हो र स्थानीय सरकारले विशेष गरेर यसलाई जोड दिनु मात्र पनि प्रदेश सरकारले हामीलाई अन्य सेवा सुविधा प्राप्त गरेका छन्, दिएका छन् होइन, यन्त्रीकरणको विषयमा, सिँचाइका कुराहरूमा यसमा छ। तर मूल विषय के हो भने हामीलाई अहिले नारायण नगरपालिका वडा नम्बर 2 का किसानहरूलाई दिनुपर्ने कुरा पनि बजारीकरण हो।
सम्भावना, चुनौती र समृद्धिको यात्रा। उल्लेखनीय उपलब्धिका बावजुद पनि दैलेखको कृषि क्षेत्र अझै पनि धेरै चुनौतीसँग जुधिरहेको छ। जलवायु परिवर्तनका कारण अनियमित वर्षा हुनु, सिँचाइको सीमित पहुँच हुनु, उत्पादन लागत वृद्धि हुनु, रोग तथा किराको प्रकोपहरू बढ्नु, साना तथा टुक्रिएका जमिन जग्गा हुनु, बसाइसराई तथा बजारको अनिश्चितताको कारणले गर्दा किसानलाई निरन्तर चुनौतीहरू दिइरहेको छ। यी चुनौतीका समाधान नगरी दिगो कृषि विकास सम्भव छैन। तर चुनौतीसँगै सम्भावना पनि उत्तिकै विशाल रहेको छ। उर्वर माटो, विविध हावापानी, मेहनती किसान, बढ्दो सडक पहुँच विस्तार, आधुनिक सोच भएका युवाहरू, यी सबै दैलेखका भविष्यका बलिया आधारहरू हुन्। यदि सिँचाइ विस्तार, कृषि यान्त्रिकरण, गुणस्तरीय बिउ, कृषि बिमा, प्रशोधन उद्योग, ब्रान्डिङ, बजार व्यवस्थापन र मूल्य अभिवृद्धिमा अझ जोड दिन सकियो भने दैलेख कर्णाली प्रदेशकै अग्रणी कृषि उत्पादन केन्द्र बन्न सक्छ। अबको लक्ष्य उत्पादन बजारको मूल्य मात्र होइन, उत्पादनलाई मूल्यसँग जोड्ने, किसानलाई उद्यमीसँग जोड्ने र गाउँमै सम्मानजनक रोजगारी सिर्जना गर्ने समेत हो। हरेक हरियो खेतभित्र अनगिन्ती सपनाहरू उम्रिएका हुन्छन्। ती सपनाहरूलाई यथार्थमा बदल्न किसानहरूको मेहनतसँगै प्राविधिक ज्ञान, सिँचाइ, बजार निरन्तर साथ आवश्यक पर्छ। यही विश्वासका साथ कृषि विकास कार्यालय दैलेखले वर्षौंदेखि किसानसँग हातेमालो गर्दै सम्भावनालाई उपलब्धिमा रूपान्तरण गर्ने अभियान निरन्तर अगाडि बढाइरहेको छ। यो यात्रा केवल कार्यालयका कार्यक्रमहरूको यात्रा मात्र होइन, यो आत्मनिर्भर किसान निर्माणको यात्रा हो। यो उत्पादनशील गाउँ निर्माणको यात्रा हो। यो समृद्ध दैलेख र समृद्ध कर्णाली निर्माणको साझा अभियान हो।
तीव्र गतिमा चल्ने कुराको अपेक्षा गरेका।
यस कृषि विकास कार्यालयको आर्थिक वर्ष 82-83 मा 18 करोड 35 लाख रकम चाहिँ व्यवस्थापन भएको थियो, जस अन्तर्गत चाहिँ पुँजीगततिर चाहिँ हाम्रो 6 करोड 55 लाख रकम रहेको थियो भने अरू चालु कार्यक्रम अन्तर्गत रहेको थियो। यस अन्तर्गत चाहिँ मुख्य गरेर कृषि विकास कार्यालयले सञ्चालन गरेका कार्यक्रमको बारेमा केही जानकारी गराउन पनि चाहन्छु। यसमा हाम्रो यस आर्थिक वर्षमा चाहिँ रोड कोरिडोर तरकारी खेती कार्यक्रम भनेर रहेको थियो। एउटा रोड कोरिडोर कार्यक्रम अन्तर्गत हामीले यो बेस्तडा दैलेख जुम्ला हुँदै कर्णाली राजमार्ग हुँदै यता र महाबु राजमार्ग हुँदै दैलेख बजार आउने बाटोहरूमा व्यावसायिक तरकारी खेतीको लागि चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ प्रस्तावना पेश मागेका थियौँ र जस अन्तर्गत चाहिँ हामीले कार्यक्रम सम्पन्न गरेका छौँ। त्यस्तै गरेर अर्को कार्यक्रम रहेको थियो तरकारी बिउ उत्पादन स्रोत केन्द्र स्थापना भन्ने कार्यक्रम रहेको थियो। यो कार्यक्रम हाम्रो चाहिँ दुल्लु नगरपालिकाको 6 र 13 नम्बर वडामा चाहिँ सञ्चालनमा रहेको छ। त्यसमा हाम्रो जम्मा रकम चाहिँ 10 लाख रहेको थियो भने समुदायले विगत वर्षदेखि हाम्रो अनुदान र हाम्रो प्राविधिक सपोर्टमा बिउ उत्पादन गरेर बिक्री वितरण गर्दै आइरहनु भएको थियो र यस आर्थिक वर्षमा उहाँहरूलाई चाहिँ भण्डारणको लागि चाहिँ भवनमा अलिकति चाहिँ तल थप गर्ने आवश्यकता देखाउनु भएको थियो। त्यही काम हामीले सम्पन्न गरेका छौँ, जसमा अहिले त्यहाँ वार्षिक रूपमा 2 देखि 2.5 करोडको बिउ चाहिँ बाह्य जिल्लाहरूमा चाहिँ निर्यात गर्ने गर्नुभएको छ। विगत वर्षदेखि चाहिँ हामी उहाँसँग जोडिएका छौँ। र त्यस्तै गरेर तरकारी विशेष उत्पादन कार्यक्रम भन्ने रहेको थियो अर्को हाम्रो। यसमा चाहिँ हाम्रो जम्मा वार्षिक बजेट चाहिँ 20 लाख रुपियाँ रहेको थियो। यो पनि सडकको आसपासमा अलिकति व्यावसायिक रूपमा तरकारी खेती गर्ने, जस्तै भैरवी 3 नम्बर, दुल्लुको 11 नम्बर, डुङ्गेश्वरको तल 1 नम्बर र 2 नम्बर र नारायणको 2 नम्बरमा चाहिँ हामीले कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ, जसबाट विभिन्न व्यावसायिक तरकारी उत्पादन गर्न र मौसमी तरकारी उत्पादन गर्नको लागि प्लास्टिक हाउसहरू निर्माण भएका छन्, बिउ खरिद गर्नुभएको छ, औजार उपकरणहरू चाहिँ खरिद गर्नुभएको छ। यसरी चाहिँ हाम्रो यो कार्यक्रम अगाडि बढेको छ। त्यस्तै गरेर अर्को युवा लक्षित कार्यक्रम भन्ने रहेको थियो हाम्रो। यसमा 45 लाख रकम चाहिँ हाम्रो रहेको थियो, जसमा हामीले 52 जना युवा जो रोजगार अथवा म व्यावसायिक किसान बन्छु भनेर चाहिँ हामी कहाँ प्रस्ताव पेश गर्नुभएको थियो, उहाँहरू 52 जनालाई हामीले उपलब्ध गराएका थियौँ र उहाँहरूले अहिले सामान्यतया व्यावसायिकतिर उन्मुख हुने खालका कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ। कसैले एक एकवटा टनेल निर्माण गर्नुभएको छ भने कसैले खुला जग्गामा चाहिँ व्यावसायिक रूपमा चाहिँ तरकारी लगाएर अगाडि बढ्नुभएको छ। त्यस्तै गरेर अर्को हाम्रो व्यवसायिक फलफुल प्रवर्धन कार्यक्रम भनेर रहेको थियो। यसमा चाहिँ हाम्रो भैरवी, दुल्लु, आठबीज र भगवती माई र गुराँसका किसानहरू प्रायः जसो चाहिँ पर्नुहुन्छ। त्यहाँ सुन्तलाको चाहिँ एकदमै राम्रो बगैँचा क्षेत्र रहेको छ र उहाँहरूलाई बगैँचा स्थापना गर्नको लागि हामीले बिरुवाहरू, खाडल खन्न र आवश्यक सामग्रीहरूमा चाहिँ सपोर्ट गरेका छौँ र यसमा हाम्रो पैसा एकदमै न्यून थियो। फलफुल बिरुवामा चाहिँ यो शीर्षकमा चाहिँ जम्मा 10 लाख रुपियाँ रहेको थियो। हामीले यसरी सञ्चालन गरेका छौँ। र त्यस्तै गरेर अर्को सुन्तलाजात फलफुल पकेट स्थापना तथा सुदृढीकरण भन्ने कार्यक्रम रहेको थियो, जसमा चाहिँ विगत वर्षहरूबाट फलफुल बगैँचा स्थापना गर्नुभएका तर त्यो फलफुल बगैँचालाई चाहिँ व्यवस्थापन गर्नमा कठिनाइ भएका, आर्थिक अभावले कठिनाइ भएका समूह, सहकारी तथा निजी फर्महरूलाई चाहिँ हामीले सपोर्ट गरेका छौँ भने यसै पैसाबाट केही पकेटहरू पनि स्थापना गरेका छौँ यस वर्षमा। यस वर्षमा नयाँ पकेट स्थापना हुनुको साथै पुराना बगैँचाहरूलाई चाहिँ सुदृढीकरण गर्ने काम चाहिँ भएको छ। यस अन्तर्गत चाहिँ हाम्रा 62 जना किसानहरू चाहिँ छनौट हुनुभएको छ। यसरी चाहिँ अगाडि बढ्नुभएको छ। त्यस्तै गरेर अर्को साना सिँचाइ निर्माण कार्यक्रम भन्ने रहेको थियो हाम्रो। यसमा 41वटा साना सिँचाइहरू थिए। एउटा सिँचाइ चाहिँ हामीले विवादका कारणले गर्न सकेनौँ। 40वटा सिँचाइ चाहिँ सम्पन्न भएका छन्, जसले दैलेख जिल्लामा नियमित रूपमा उत्पादन गर्ने कृषि बाली वस्तुहरूको उत्पादकत्वलाई चाहिँ वृद्धि गर्नेछ भन्ने चाहिँ हामीले अपेक्षा लिएका छौँ। किनभने जहाँ सिँचाइ उपयुक्त थिएन, जहाँ सिँचाइ प्राप्त थिएन, त्यस्तो ठाउँमा चाहिँ कुला निर्माण भइसकेपछि केही हदसम्म चाहिँ क्षेत्रफल चाहिँ सिंचित बनेको छ, जसबाट चाहिँ उत्पादकत्व र उत्पादनमा चाहिँ वृद्धि हुन्छ भन्ने चाहिँ हाम्रो ठम्मै रहेको छ। त्यस्तै गरेर अर्को एउटा कार्यक्रम हामीसँग मुख्य तरकारीलाई फोकस हुने गरी लागत साझेदारीमा सञ्चालन गरिने कार्यक्रम भन्ने थियो एउटा। हामीले यो कार्यक्रमलाई चाहिँ स्थानीय तहसँग चाहिँ साझेदारी गरेर अगाडि बढेका छौँ, किनभने हामीले मात्र दिएको पैसा पनि अपुग हुन सक्छ। स्थानीय तहसँग साझेदारी गरेर एउटा व्यावसायिक पकेटको रूपमा चाहिँ स्थापना गर्नुपर्छ भन्ने उद्देश्यले हामीले अहिले आठबीज, ठाँटीकाँध, नौमूल्य, भगवती माई र गुराँसमा चाहिँ र नारायण नगरपालिकाको 6 मा चाहिँ साझेदारी रूपमा चाहिँ कार्यक्रमलाई अगाडि बढाएका छौँ र उक्त कार्यक्रम अन्तर्गत चाहिँ प्रायः जसो तरकारी खेतीमा जोडिनु भएको छ। उहाँहरूले प्लास्टिक टनेलहरू निर्माण गर्नुभएको छ भने मौसमी र बेमौसमी तरकारीको लागि आवश्यक पर्ने बिउ खाद, मल खाद, त्यसपछि गएर विषादीहरू, जैविक विषादीमा बढी जोड दिनुभएको छ। यसरी चाहिँ अगाडि बढेको कार्यक्रम रहेको छ। र अहिलेसम्म हेर्ने हो भने यस्ता हाम्रो यिनी कार्यक्रमभन्दा फरक केही कार्यक्रमहरू कार्यालयले सञ्चालन गरेको, नियमित सञ्चालन गर्नुपर्ने कार्यक्रमहरू पनि छन्। जस्तै बिउ वितरणका कार्यक्रमहरू, पाठशाला सञ्चालनका कुराहरू भयो, सिकाइ केन्द्र स्थापना भयो, यस्ता कार्यक्रमहरू, प्रदर्शनीहरू भयो, यिनी कार्यक्रम चाहिँ सञ्चालन भइरहेको अवस्था छ। यसबाट चाहिँ ज्ञान, सिप र धारणाको विकास भएको छ भने हामीले जुन सूचना प्रसारण गरेर कार्यक्रम सञ्चालन गरेका छौँ उक्त कार्यक्रमले चाहिँ किसानहरूलाई व्यावसायिकमा जानमा चाहिँ मद्दत गरेको छ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। अब चुनौतीको कुरा गर्ने हो भने समस्या चाहिँ मुख्य गरेर किसान वर्गहरूमा चाहिँ हामीले भोगेको र देखेको समस्या र चुनौती हेर्ने हो भने एक नम्बरमा चाहिँ आर्थिक अभाव। उहाँहरूले हाम्रो कार्यक्रमको कार्यविधिलाई हेर्ने हो भने जुनसुकै कार्यक्रम चाहिँ 50% चाहिँ सञ्चालन गर्ने भनेर हाम्रो कार्यविधिमा उल्लेख गरिएको छ। तर हामीले 10 लाख रुपियाँ दियौँ भने किसानले 10 लाख हाल्नुपर्छ, त्यो 10 लाख हाल्ने सम्भावना चाहिँ देखिएन। उहाँहरूले यतिसम्म सक्नुहुन्छ आफूले काम गरेर श्रम, जुन चाहिँ श्रम देखाउन सकिने छ त्यसलाई मात्र प्रयोग गर्न सक्नुहुन्छ। क्यास पैसा हालेर चाहिँ कृषिमा चाहिँ अगाडि बढ्छु भन्ने किसान चाहिँ एकदमै कमै पाइयो। किनभने क्यास पैसा भए त उहाँले अरू बिजनेसहरू गर्नुहुँदो रहेछ भन्ने चाहिँ महसुस भएको छ हामीलाई। किनभने त्यसैले अब हाम्रा मन्त्रालयबाट अथवा अन्य हाम्रो माथि निकायहरूबाट सोच्नुपर्ने कुरा के छ भने यदि कृषिमा व्यवसायीकरण गर्नु छ भने किसानको लागत सहभागिता चाहिँ हाम्रो श्रममा हुनुपर्छ र आवश्यक पर्ने कृषि उत्पादनमा आवश्यक पर्ने औजार उपकरण प्रविधिदेखि लिएर बिउ बिजनदेखि लिएर सबै कुरा चाहिँ राज्यले चाहिँ उपलब्ध गराउने र त्यो काम गर्दा लाग्ने श्रम चाहिँ सम्बन्धित किसानले चाहिँ लगानी गर्ने गरी हामीले काम गर्न सक्यौँ भने धेरै किसान चाहिँ व्यवसायतिर जाने देखिन्छ। होइन भने नगद पैसा ब्याङ्कबाट लोन लिएर कृषिमा लगानी गर्ने गरी किसानहरू चाहिँ आउन सक्नुभएको अवस्था देखिएन। किनभने यस वर्षको हाम्रा केही कार्यक्रममा धेरै किसानहरूले लागत साझेदारीतिर हामी हाल्न सक्दैनौँ भनेर काम नगर्नु भएको अवस्था पनि देखिन्छ। त्यसैले गर्दा एउटा त्यो छ भने अर्को चाहिँ श्रम गर्न पनि समुदायमा चाहिँ मान्छे पाइँदैन। एकदमै श्रम मूल्य पनि महँगो छ र काम गर्छु म मान्छे खोजेर चाहिँ व्यवसायतिर अगाडि बढ्छु भने पनि काम गर्ने मान्छेको एकदमै अभाव पाइएको छ। त्यसकारणले यो वर्ष हामीसँग चाहिँ एकदमै मेसिनरी चिजमा चाहिँ बढ्नु भएको छ। अब चाहिँ उपकरणहरू मार्फत चाहिँ खेती गर्नुपर्छ भनेर जोत्ने ट्र्याक्टरहरूको चाहिँ माग एकदमै बढेको छ। किनभने श्रम गर्ने मान्छे नभएपछि त औजार उपकरणबाट खनजोत गर्नमा एकदमै कम श्रम लाग्ने भए हुनाले माग चाहिँ बढेको अवस्था चाहिँ देखिन्छ। मुख्य यिनी दुईटा चुनौती छ भने एउटा अर्को चाहिँ कहिलेकाहीँ जस्तो अहिले नै हेर्ने हो भने धान रोप्ने बेला भयो, प्राकृतिक समस्या परेको छ। प्राकृतिक भनेको जलवायु परिवर्तनका कारणले अब मौसम चाहिँ हुन सकेको अवस्था छैन, जसमा वर्षा नहुँदा र यतिखेर चाहिँ लगभग लगभग गत आर्थिक वर्षमा हाम्रो चाहिँ 40-42% रोपाइँ सम्पन्न भएको थियो भने यस वर्ष जम्मा 28% चाहिँ रोपाइँ सम्पन्न भएको छ। किनभने यो वर्षा भएको छैन, वर्षा कहिले हुने हो, यो कारणले गर्दा चाहिँ किसानहरू चाहिँ अलिकति आत्तिने काम भइरहेको छ। अब त्यसलाई कतैबाट केही सम्बोधन गर्न सकिने अवस्था पनि छैन, यो प्राकृतिक समस्या हो। अब यसलाई चाहिँ हामीले चाहिँ क्लाइमेट चेन्जलाई चाहिँ अलिकति सुधार गर्दै चाहिँ हामी जानुपर्छ भन्ने चाहिँ लाग्छ। अवसरको कुरा गर्ने हो भने दैलेख जिल्लामा अहिले सामान्यतया साना कृषकहरूले उत्पादन गरेको वस्तु आफ्नो घर परिवारले उपभोग गर्ने, आफ्ना छोराछोरीहरू जिल्ला बाहिर अथवा जिल्ला सदरमुकाममा अथवा काठमाडौँसम्म पनि खाद्यान्न र तरकारी चाहिँ आफ्ना छोराछोरीलाई पुर्याएको पनि पाइएको छ। त्यो पनि आर्थिक आम्दानी हो भनेर भन्छु मैले। र त्यस्तै गरेर केही समूह र सहकारीहरू एकदमै व्यावसायिक रूपमा जानुभएको अवस्था छ दैलेख जिल्लामा। जस्तै कृतिदेवल बहुउद्देश्य कृषि सहकारी संस्था लिमिटेड भन्ने हुनुहुन्छ नारायण नगरपालिका 2। उक्त सहकारी संस्थाले दैनिक दैलेख बजारमा आवश्यक पर्ने तरकारीहरू प्राप्त पुर्याउने चाहिँ काम गर्नुभएको छ। यसमा उहाँहरूसँग यस कार्यालयले विगत 6-7 वर्षदेखि सहकार्य गर्दै र खेती बाली उत्पादनमा चाहिँ सहयोग गर्दै अवस्था छ भने दुल्लु नगरपालिका वडा नम्बर 13 मा रहेको हातेमालो बिउ उत्पादन कृषि सहकारी संस्था रहेको छ, जसमा चाहिँ हामीले बिउ उत्पादनका लागि तरकारीमा को बिउ उत्पादनको लागि विविध विषयहरूमा चाहिँ सहयोग गर्दै आएका छौँ। उहाँहरूले वार्षिक रूपमा 2 करोडदेखि 2.5 करोडसम्म चाहिँ बाहिर निर्यात बिउहरू गर्ने गर्नुभएको छ, जसबाट कृषकले 2.5 लाखदेखि 15-16 लाखसम्म किसानले चाहिँ पर्सनल किसानले पनि आम्दानी गरेको चाहिँ हामीसँग डाटा आएको छ। त्यस्तै गरेर अन्य व्यावसायिक रूपमा सुन्तला फलफुलमा चाहिँ दुल्लु नगरपालिका, भगवती माई गाउँपालिका, गुराँस गाउँपालिकामा चाहिँ एकदमै फलफुल खेतीमा व्यावसायिकतिर जानुभएको छ, जसले एकजना किसानले कृष्ण आरसी जस्ता किसानले एक वर्षमा चाहिँ 12 लाख रुपियाँ आलु खेतीबाट र फलफुल खेतीबाट 16 लाख रुपियाँ आम्दानी गरेर वार्षिक 28 लाख रुपियाँ आम्दानी गर्छु मैले भनेर हामीलाई चाहिँ डाटा दिनुभएको छ। जसले गर्दा दैलेख जिल्लाबाट हामीले डाटालाई हेर्ने हो भने धेरै मात्रामा चाहिँ हाम्रो फलफुल, आलु, तरकारी लगायत बिउ बिजन चाहिँ बाहिर जाने गरेको चाहिँ पाइएको छ। यसले आर्थिकमा चाहिँ अलिकति फड्को मारेको चाहिँ देखिन्छ।
उत्पादन गर्न सक्यो भने बजारको अभाव चाहिँ छैन।
बजारको अभाव चाहिँ छैन, तर अहिले ताजा तरकारीमा अलिकति बढी उत्पादन गरेको खण्डमा बाह्य बजार चाहिँ खोज्नुपर्ने अवस्था देखिन्छ भने अन्य बाली वस्तुहरूको हकमा चाहिँ बजारमा खासै त्यति समस्या भएको चाहिँ देखिँदैन। विविध विषयहरूमा काम गर्ने अनुकूल वातावरण सिर्जना गरिदिनु भएकोमा चाहिँ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट माननीय मन्त्रीज्यू, सचिवज्यू, महाशाखा प्रमुखज्यूहरू र अन्य सम्पूर्ण कर्मचारी साथीहरू र कृषि विकास निर्देशनालयका निर्देशकज्यू र सम्पूर्ण परिवार र यस कार्यालयमा मलाई काम गर्नको लागि सहजीकरण गर्ने, सहयोग गर्ने र फिल्डमा गएर सम्पूर्ण कामलाई, कार्यक्रमलाई सञ्चालन गर्नको लागि रात दिन नभनिकन खट्ने मेरा सम्पूर्ण कर्मचारी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरेर विविध कामहरू हामीले समुदायमा सञ्चालन गर्न जाँदा स्थानीय तहका प्रमुख तथा उपप्रमुखहरू अथवा गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्षज्यूहरू, कृषि शाखामा कार्यरत सम्पूर्ण कृषि शाखा प्रमुख तथा अन्य प्राविधिक साथीहरू लगायत फिल्डमा हामीलाई काम गर्नको लागि सहज वातावरण सिर्जना गरिदिनु हुने समूहमा आबद्ध सदस्यज्यूहरू, सदस्यज्यूहरू लगायत सम्पूर्णलाई हामी एकदमै धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ। तपाईँहरूलाई व्यावसायिक बनाउनको लागि र व्यावसायिक बन्नको लागि कृषि विकास कार्यालयको ढोका सदैव खुला हुन्छ र कृषि विकास कार्यालयले आफ्नो कार्यविधि र नियम कानुनमा रहेर तपाईँहरूलाई दिन सक्ने जति सबै सपोर्ट चाहिँ गर्न तयार छ भन्न चाहन्छु र सम्पूर्णलाई पुनः एकपटक धन्यवाद दिँदै नमस्कार भन्छु। हस्, नमस्कार।
आज परिवर्तनको बिउ रोपिएको छ। यो बिउलाई किसानको परिश्रमले सिँचेको छ, प्रविधिले साथ दिएको छ र सहकार्यले त्यसलाई अझ बलियो बनाएको छ। आउनुहोस्, यसै सहकार्यलाई अझै सुदृढ बनाउँदै जाउँ, कृषिलाई सम्मानित पेसा बनाऊँ र दैलेखको उर्वर माटोलाई समृद्धिको आधार बनाऊँ। समृद्ध किसान, समृद्ध कृषि, समृद्ध दैलेख, यही हाम्रो साझा प्रतिबद्धता हो। धन्यवाद।